निर्वाचन आयोगले निर्वाचनको समयमा निषेध गरिएका कार्यहरू हुन नदिने र कहीँ कतै भए गरेको पाइएमा प्रचलित कानून बमोजिम तत्काल कारबाही गरी आयोगमा जानकारी गराउन गृह मन्त्रालयलाई अनुरोध गरेको छ। आयोगले विज्ञप्ति जारी गरी यही फागुन 18 गते राति 12 बजेदेखि लागू हुने निर्वाचन प्रचार प्रसार निषेध अवधिमा पालना गर्नुपर्ने निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन गृह मन्त्रालयले सबै प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई निर्देशन दिन र जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएका व्यक्ति तथा संयन्त्रको परिचालन गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2082 को दफा 17 र 18 बमोजिम विशेष गरेका कार्य गर्नेलाई कारबाही गरिएको बारे जानकारी दिन आग्रह गरिएको जनाएको छ। आयोगले मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउन पनि आग्रह गरेको छ। मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिनमा प्रयोग गरिने पास गर्ने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनहरू 2082 फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउन आयोगले भनेको छ। यसैगरी मतदानको दिन अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू यथावत सञ्चालनको व्यवस्था मिलाउने, अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका हवाई उडानका लागि टिकट भएका यात्रुहरूलाई विमानस्थलदेखि घर बसोबास गर्ने होटलसम्म र घर बसोबास गर्ने होटलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउन पनि आयोगले स्पष्ट पारेको छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2082 को दफा 6 मा उल्लेख भए बमोजिम निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा तोकिएका सबै कार्य सहित सोही दफाको खण्ड झ मा उल्लेख भएको प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 को दफा 43 तथा दफा 84 मा मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय अथवा राहदानी र पूर्जा वा सवारी चालक अनुमति पत्र लिएर मतदान केन्द्रमा जानुपर्ने गरी व्यवस्था गरेको छ। सो बमोजिम कुनै एउटा कागजात साथमा लिएर मतदान गर्न जाने मतदाता नामावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउने कुरा मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सरोकार भएकाहरूलाई सूचना सम्प्रेषण गर्न पनि आयोगले सूचित गरेको छ।